हेलो नमस्ते छोडले, गुड मर्निङ साथीहरू। बजी उठेर नुहाइधुवाइ गरेर पोछा सोछा लाएर झाडु पोछा लाएर भ्याइसकेँ अनि सब्जी बसाल्दैछु। आज चाहिँ हामी बिहान नै उठेको भनौँ होइन, मन्दिर जानु भनेर। हजुर, अनि नानी म अनि उताबाट पश्चिमदेखि नानीहरू पनि जानुहुन्छ। हामी चाहिँ अब रेडी हुन लाग्यो। म चाहिँ रेडी भइसकेँ, मैले चाहिँ कुर्ता लगाएको छु अनि नानी चाहिँ जानलाई रेडी भइसक्यौँ। हामी ढिलो भइसक्यो। अब के गर्ने, जानै पऱ्यो। भाइले बुटोलसम्म स्कुटीमा छोड्न जान्छ।
चाहिँ हामी शङ्करपुर आइसक्यौँ, अनि स्कुटीमा आउँदै हो। अब हावाले केही आवाज आएको। सानो नउठ न, उठ्छ हौ। आउट। यता हेर, यता हेर सानो, यता हेर न। आज चाहिँ हामी होलिडे नै भनौँ, आज चाहिँ बुद्ध जयन्ती हो, त्यही भएर आज चाहिँ मन्दिर जानु लागेको। बिहानको एकदमै घाम देखिसकेको छ। बेला पनि उठेको चाहिँ चाँदो थियो, तर बेला पनि उठेको। हामी चाहिँ जयकोटी आइसक्यौँ। अब चाहिँ धेरै टाइम लाग्दैन बस पार्क आउन। बस पार्कदेखि गाडी चढ्नुपर्ने हुन्छ। केमा जान्छौँ थाहा छैन, बसमा जान्छौँ कि विगनमा हुन्छ। सानो विगनमा गयो भने चाहिँ छिटो हुन्छ।
हामी चाहिँ कहाँ आइपुग्यौँ रे विपना?
गोरुसिङे हो क्या?
गोरुसिङे आइपुग्यौँ। अब यहाँदेखि कति लाग्छ थाहा छैन जानलाई।
हामी चाहिँ लाग्यौँ सुब्बा देउरालीको यात्रा।
यता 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 गर्नु न, होइन कि यता गर्नु, हजुरलाई देखाउनु, क्यामेरा एङ्गल आएको कि नै भनेर। ल यत्तिको गर्नु, ल यत्तिको यहाँ राख्नु हात।
ए
ल ल हेर, फियोनाले चाहिँ अब दुःख दिन थालिसक्यो। अब हामी चाहिँ पाहाडतिर लागिसक्यो।
हामी चाहिँ सुब्बा देउरालीतिरको यात्रा छ आजको। अगाडि हेर्न सक्नुहुन्छ। उहाँ चाहिँ रोजिना हुनुहुन्छ अनि म चाहिँ छु, अनि यता भाउजू हुनुहुन्छ। धेरै गाह्रो भइरहेको छ यहाँ।
हामीले चाहिँ पहिले गाडी गरेर राखेको सिट, तर सिट चाहिँ पाइएन होइन, त्यही पनि हिँडेको छौँ होइन।
हजुर हजुर, यस्तो भएर पनि हिँडेको छौँ हामी चाहिँ।
बिराउली भयो भने अब आउँदा चाहिँ
आउँदा चाहिँ राम्रोसँग आउने हो हामी। आज हामी कति बजी उठ्नुभएको दाजु?
कति, हामी चाहिँ 4 बजीदेखि उठेको।
म चाहिँ 4 बजे।
हजुरहरू कति बजी उठ्नुभयो?
म 4:30 उठेको।
अनि के भन्छ, अब कति बजी पुगिन्छ थाहा छैन, अब हिँड्दैछौँ। अब फर्स्ट टाइम जान लाग्यो होइन, कस्तो हावा आएछ हौ। फर्स्ट टाइम जान लाग्यो। ओ मेरो कति बजी पुगिन्छ थाहा छैन। अब कति बज्यो अहिले?
कति बजे? 8 बज्न लाग्यो। 8 बज्न लाग्यो।
8 बज्न लागिसक्यो।
4 बजी 4 मिनट 4 बज्न लाग्यो।
अब दर्शन गरिन्छ, अनि त्यसपछि एकछिन घुम्ने हिँड्छ, नास्ता सास्ता खाइन्छ, अनि त्यसपछि घरतिर फर्किने होला, फर्किहाल्छौँ, किनभने रात परिहाल्छ नि त, गाडी पनि पाउन सकिँदैन, पहाडको बाटो हो होइन।
पनि आएको छ, त्यो चाहिँ अब उसलाई इग्नोर गर्नु क्या, इग्नोर गर्नु। ए हामी चाहिँ गुल्मी लाग्यौँ है।
अर्घाखाँची भन्नु न।
ए अर्घाखाँची गुल्मी गरेँ मैले, गुल्मी गइराख्ने भएर क्या गुल्मी
ल अब चाहिँ पहाड लाग्यो है साथीहरू।
अर्घाखाँचीको हामी अब अर्घाखाँचीको उकालो लाग्यो हामी चाहिँ।
पहाडको अर्कै हुन्छ कि होइन, पहाडमा एकदम होइन शीतल छ, हावाहरू पनि।
हामी चाहिँ पूजा गरेर भ्याइसक्यौँ। अघि चाहिँ भिडियो लिन सकिनँ किनभने धेरै भिड थियो। अनि हामी चाहिँ अब पूजा गरेर सक्यौँ, अब चाहिँ नास्ता खानु पर्ला अनि घरतिर जान्छौँ हामी। यता चाहिँ ऊ बजाउने उता एकदमै भिड छ। आज बुद्ध जयन्ती भएको कारणले नि होला होइन, एकदमै भिड छ यहाँ चाहिँ। पूजा गर्नेमा एकदमै भिड छ, यस्तो भिड छ होइन। अब हामी चाहिँ घर फर्किन्छौँ।
अब खाना खान लागेको हामी। अब खाना आउँदैछ हाम्रो।
त्यस्तो नखाऊ है सानो आची।
यहाँ फियोना चाहिँ खेलिरहेको छन्। पूजा गरेर थाकेको अवस्था छ हाम्रो चाहिँ अहिले, सिकिस्त परिरहेको छ। अब चाहिँ हामीले खाना लागेको।
हामी चाहिँ खाना खान लाग्यो। अनि यहाँ चाहिँ दाल भेज खान लाग्यो। यहाँ दाल, यहाँ अचार, यहाँ काँक्रा रहेछ, साग अनि गोपी र आलु अनि सिमीको सब्जी अनि यो चाहिँ भात। अब चाहिँ हामी खाना खान्छौँ। खोइ त हजुरको खाना।
आउँदैछ।
ल नानी चाहिँ यहाँ खेलाउँदै।
नानीलाई खुवाइदिनु पहिला।
हजुर। Let's start. अब खाना सुरु गरौँ है हामीले। ल म नि सुरु गरेँ।
तातो छ, तातो तातो।
ल म पनि अब खाना सुरु गरेर।
खाएँ ल, कति तातो छ। खाएँ ल। चिकन खाएको
यहाँ तल चाहिँ मन्दिर छ। हामी चाहिँ माथि पुल हेर्न भनेर आएको, पुलमा नि आइयो।
चिकन आएको, चिकन आएको तिमीले थियो, तिमीले आची खाएको, तिमीले आची खाइदियो आची खाइदिनु चिन्ता गर है।
यहाँ कति ठुलो पुल रहेछ। अनि यहाँ चाहिँ तल बाटो, हामी चाहिँ यताबाट जङ्गलको बाटो हुँदै आएको थियौँ, धेरै हिँड्न पर्यो।
चिकन मुखमा हाल्छु यसरी।
अब चाहिँ यताको बाटो झर्नेछौँ। कस्तो छ यताको बाटो थाहा छैन, नजिक रहेछ। तल चाहिँ मन्दिर एकदमै भिड छ आज चाहिँ। गाडी चाहिँ गाउँ छ। अनि यहाँ चाहिँ कति ठुलो पहाड छ के, घरहरू छैन। यहाँ चाहिँ चटपटे पसल राख्नुपर्छ। यहाँ चाहिँ खासै मान्छे नआउँदो रहेछ किनभने माथि छ नि त डाँडामा होइन। अनि जङ्गलको बाटो आउनु पर्ने रहेछ। एकदमै हिँडेर आयौँ क्या हामी फेरि तलको यता जङ्गलको बाटो। अब चाहिँ यो बाटो जान्छौँ हामी। कस्तो छ यहाँ चाहिँ फोटोहरू खिच्यौँ होइन, भिडियोहरू बनायौँ। अब चाहिँ घर जाने हो। अब तल गएपछि अब खाना चाहिँ खाइसकेको, अब हामी तल जान्छौँ। बाटो चाहिँ पिच रहेछ, मजाले ढलाई गरिदिएको रहेछ। उता चाहिँ हामी चाहिँ एकदमै गाह्रो बाटो आयौँ, कस्तो नराम्रो बाटो थियो, जङ्गलको एकदमै जङ्गल। अनि अहिले चाहिँ यस्तो मजाले बाटो रहेछ, यताबाट चाहिँ मजाले बाटो बनाइदिएको रहेछ जानुको लागि। अहिले चाहिँ हिँड्दैछौँ।
आमा भएपछि त्यही त। त्यहाँ त अघि खास त्यो उमा फोटो खिच्न गएको हो कि, त्यो सुप्पाले थियो नि, सुप्पा देउराली हो, त्यसमा फोटो खिच्न गएको हो।
दिनु ब्याग म हिँडिहाल्छु।
तर हामी फेरि स्कुलमा जाऊँ भन्ने छ अरे। कपाल कोर्ने होइन, कहाँ कोर्ने हो र?
ए अँ त तल जाम्ला।
हजुरको त केही भएको छैन, मेरो चाहिँ झाँक्री भएको।
पियोनालाई चाहिँ अहिले फुपूले बोक्नु भएछ, आउँदा चाहिँ मैले बोकेको थिएँ। बाटो चाहिँ यताको बाटो बरु राम्रो रहेछ होइन, अब हामीलाई थाहा भएन, उताको बाटो आयौँ। यस्तो रहेछ। सानो यहाँ हेर, सानो हेलो गर सानो।
हजुर यसले चाहिँ अरू बेला हिँड्दाखेरि केही किनिदिनु भन्थेन, तर आज चाहिँ यसले के के किनायो है मलाई, के के लिएर हिँडे ह, कति सयको सामान किने यसले, जे देख्यो त्यही लिन खोज्छ। यो चाहिँ होइन के अरे यो चौतारा होइन, हेर्नुहोस् पाके होइन, यो हरियो छ।
जङ्गलमा थियो चौतारा। यो यस्तो अलि
यो हल्का
यसमा चाहिँ
पाक्न पाक्न ला।
पाकेको
बढी काँडा हुन्छ होइन। यो चाहिँ अलि लेखै नै भन्यो, यो ठाउँ लेखै नै हो नि होइन। चिसो चिसै छ ठाउँहरू।
गोप्छ।
औसेली नै होइन,
औसे उता तल पाइन्छ, ब्लर आयो के यस्तो छ काखा।
टिटो टिटो टटो टटो टटो।
हामी चाहिँ तल रोडमा आइसक्यौँ।
अघि नै हामी जङ्गलको बाटो धेरै घुम्यौँ क्या।
के यो बाटो सब
विपनाले फेरि यो खाने अरे, के अरे हो ऐसेलु चौतारा, चौतारा है,
चौतारा
केही भएन के टिप्नु त आउनु भएको
हामी चाहिँ चौतारा भन्छौँ। ए हजुरको पाठघर कता अरे?
मम्मी गोबी हो भाइ।
गुल्मी हो क्या तिम्रो घर?
ए गुल्मी हजुर।
गुल्मेली हो।
ए अघि मैले
के भन्नुभएको थियो?
भनेको थिएँ मैले।
मलाई गुल्मेली भन्नुभएको थियो नि त उहाँले।
अब हामी चाहिँ घर जान लाग्यो।
कहाँ झरिदियौ र तिमी फेरि?
विपन
नानी मेरो
सानो त झर होला है। यहाँ चाहिँ काफल कस्तो हुन्छ?
हजुर,
यो चाहिँ के काफल भन्छ? हाडे काफल। यसको रुख चाहिँ ठुल्ठुलो हुन्छ।
मैले भनेको ठाउँमा जानुभयो, खाना केही कम्प्लेन छ? म त्यही तपाईँ चाहिँ जानु होइन, आफ्नो होइन, हामीले यहाँ राम्रोलाई राम्रो भन्नु पऱ्यो नि।
अमिलो हुँदो रहेछ। पाकेको मिठो हुन्छ त।
तपाईँ चाहिँ जानु, सस्तो राम्रो हो कि त्यहाँ।
Baby no.